सबैलाई मेरोबाट ह्याप्पी बुद्ध पूर्णिमा। अनि अब चाहिँ म पूजा गर्न आँटेको हो। सो यहाँ पूजा गरेर चाहिँ म गुम्बा पनि जान्छु। अनि हाम्रो चाहिँ सिलिङ फुटाएर चाहिँ बाँदर पसेको छ यहाँनिर। सिलिङ फुटाएर चाहिँ बाँदर पस्छ हो। अनि त्यही भएर यहाँ चराको सबै झारिन्छ। त्यही भएर चाहिँ यो हेयरब्यान्ड चाहिँ मलाई प्रियाले ल्याइदिएको, अनि यो लाछा पनि प्रियाले ल्याइदिएको। यसको चाहिँ बान्ने पनि रहेछ। Thank you मेरो बहिनी। यस्तो म चाहिँ रेड र ग्रिन भनेर म्याच गरेर लिएर आएको थिएँ। खिर पाक्दो रहेछ, ग्रेसको ड्याडले खिर पकाउँदो रहेछ हो। हराएको मान्छे आउँदैछ, एक महिना डेढ महिना बाद आउँदैछ हो हराएको मान्छे।
भाउजूले दामी बनाएको, आफ्नै हातले बनाएको खिचडीमा बिहानै आएर मसला पिस्दै थियो भाउजूले।
चाहिँ पुल घुम्नु गएको आङेले लोग्गी छाड्यो हो, बङ्गलादेशबाट आएको मान्छेहरूले लोग्गी छाड्यो मलाई। हेलो नमस्ते सबैजनालाई, तपाईँलाई प्रभा राई भ्लगमा फेरि स्वागत छ। आज नयाँ दिन नयाँ भ्लगको सुरुवात भइरहेको छ। अनि आज के हो त्यो त तपाईँहरूले बाहिर थम्बनेल एन्ड टाइटल थाहा पाउनुभयो होइन। सो सबैलाई मेरोबाट ह्याप्पी बुद्ध पूर्णिमा। अनि अब चाहिँ म पूजा गर्न आँटेको हो। सो यहाँ पूजा गरेर चाहिँ म गुम्बा पनि जान्छु। अनि गुम्बासँगै साथै हाम्रो यहाँ देवी थान छ, देवी थानको पनि आज पूजा हुन्छ नि त। अन्त त्यही भएर यहाँ गाउँको भाइहरू आपाहरू मिलेर गर्दैछ पूजा, त्यहाँ पनि जान्छु। त्यहाँ पनि तपाईँलाई त्यहाँको पनि नजारा देखाइदिन्छु, आमाको स्टाइलमा नजारा देखाइदिन्छु त्यहाँ पनि तपाईँहरूलाई। अनि गुम्बाको पनि तपाईँलाई देखाउँछु। सो हेर्दै जानुहोस्, एकदम बोरिङ नमानिकन हो। हाम्रो गाउँको गुम्बा पनि देखाइदिन्छु तपाईँहरूलाई। सो अब म चाहिँ पूजा गर्नु आँटेको। यो चाहिँ बिफोरको हिजो नै मैले सबै साफसफाइ गरिरहेको थिएँ हो। अन्त त्यही भएर चाहिँ अब चाहिँ पूजा गर्न आँटेको। हाम्रो चाहिँ म चाहिँ अरू बेला चाहिँ खाप्से सेलरोटीहरू बनाउँथेँ होइन। अन्त अहिले चाहिँ किन नबनाएको, अहिले चाहिँ मैले त्यहाँ खिरहरू र फलफुलहरू मात्रै चढाउन ल्याएको छु। किन नबनाएको भन्दा चाहिँ हाम्रो चाहिँ सिलिङ फुटाएर चाहिँ बाँदर पसेको छ यहाँनिर। सिलिङ फुटाएर चाहिँ बाँदर पस्छ हो। अन्त त्यही भएर यहाँ चराको सबै झारिन्छ। त्यही भएर चाहिँ यहाँनिर मेन्डलहरू पनि नराखेको, मेन्डलहरू बुझ्नु हुँदैन होला, त्यो पैसाहरू चढाउनु नि चामलहरू त्यस्तोहरू थियो, नराखेको कारण चाहिँ त्यही। यो पनि चिया चढाउने छ नि हाम्रो टी पनि यो उयो गरिदिएको छ। कहाँ राखेको छु, यहाँ भच्याइदिएको छ झारेर सबै मेन्डलहरू भन्काइरहेको छु। बाँदरले चाहिँ यस्तो बर्बाद गरिदियो हो। अब यहाँनिर अहिले के के चढायो भने यहाँबाट पसेर खाइदिन्छ। अन्त त्यही भएर चाहिँ नबनाएको योपालि चाहिँ। तर पनि अब बुद्ध पूर्णिमा अलिअलि सजाउनै पऱ्यो, त्यही भएर चाहिँ अब सजाइरहेको छु यति भए पनि होइन। अब यो चाहिँ बिफोर अब पूजा गरिसकेर भेट्छु तपाईँलाई ल। यहाँ चाहिँ सबै मैले पानीहरू पनि चढाइसकेँ यो। अनि मैले चाहिँ सानो छिमी मात्रै बालेको, किनभने ठुलो चाहिँ आप्पाले बाल्नुहुन्छ, आप्पा हुनुहुन्छ अहिले पूजा गर्नु। त्यहाँदेखि आमा, रोशन, म, रिन्जी, त्यहाँदेखि डल्लो, त्यहाँदेखि आङ्गी आउनुहुँदैछ। आङ्गीको लागि सातवटा छिमी बालेको चढाएँ मैले हो। अब चाहिँ मैले साङ गर्नु पनि कोइला बालिरहेको छु, साङको लागि कोइला पनि जलाइरहेको छु हो। अब चाहिँ म माने गर्ने, आप्पा पनि आउनुहुँदैछ अरे मसँग माने गर्नु लागि। सो अब चाहिँ म पूजा गरेको। मैले चाहिँ यहाँ बजरङबलीकोमा पनि पूजा गरिसकेँ हो। आएर पनि आप्पाले चाहिँ तपाईँले गर्नुहुँदैछ। अन्त अब चाहिँ पूजा घरको सकियो, अब चाहिँ जाने गुम्बा। पुस्तकहरू लिएर आउँदै रहेछ हो। बरगाछको होला सायद, बरगाछकोहरू ल्याएको रहेछ। हामीलाई पनि लान लागि छिटो छिटो आउनु भन्दैछ हो। मलाई चाहिँ ढिलो भइसक्यो, रेडी भएको छुइनँ। मेरो चाहिँ यो आजको आउटफिट हो। मेरो चाहिँ यसको सेट छ कि, तर मैले नलागेको किनभने मैले पहिला पनि लगाइसकेको थिइनँ, त्यही भएर चाहिँ मैले चाहिँ आज लगाएको थियो। अनि यो हेयरब्यान्ड चाहिँ मलाई प्रियाले ल्याइदिएको, अनि यो लाछा पनि प्रियाले ल्याइदिएको। यसको चाहिँ बान्ने पनि रहेछ। Thank you मेरो बहिनी। यस्तो म चाहिँ रेड र ग्रिन भनेर म्याच गरेर लिएर आएको थिएँ नि त। अनि यो चाहिँ लगाउँ कि नलगाउँ भइरहेको छ मलाई। मेरो बुढा जस्तो लगाएको मन पराउँदैन कि, तर मलाई चाहिँ राम्रो लागिरहेको छ। अब चाहिँ म रिल्स बनाएको ल।
चाहिँ अब गएको डल्लै त र कस्तो देखेँ यहाँ न, कपाल देखाइदेऊ न पछि तिम्रो। अब चाहिँ हामी गएको खदा किन्नुपर्छ, त्यहाँबाट जाने। हामी चाहिँ गुम्बा आइपुगेँ, तर सबैजना पुस्तक लिएर गएको छ अरे। हामी चाहिँ अलिक ढिलो भयो बेबी। तर खिचडीहरू बन्दैछ यहाँ, खिचडीहरू। ओ मेरो फ्रेन्डहरू चाहिँ, औ फ्रेन्डै तर।
ए हेलो,
तिमीहरूलाई मेरो भ्लगमा स्वागत छ।
धन्यवाद।
बाई, अहिले भेटौँ न ल। खुसी लाग्यो। तपाईँ त बिजी, आफ्नै कन्टेन्ट बनाउनु बिजी छ। हाम्रो नानालाई पनि फलो गरिदिनुहोस् होला। नानाले चाहिँ फेसबुकमा बनाउँछ। रोमा के छ?
मेरो इडेन भुटिया छ है हजुरहरूले।
इडेन भुटिया छ, फेसबुकमा फलो गरिदिनुहोस् होला।
म चाहिँ फेसबुकमा छ है, मेरो प्रोफाइल पनि छ अनि पेज पनि छ। मेरो चाहिँ इडेन भुटिया छ। हजुरले सबैजनालाई धेरै माया दिनुहोस् होला भने।
मेरो सब्सक्राइबरहरू सबैजनाले नानालाई फलो गरिदिनुहोस् होला। अब चाहिँ हामी लागेको बाटो, हाम्रो छोरीहरू चाहिँ बेहाल भएर सुपर दुईजना। हामीले चाहिँ हो देवी थानको लागि सबैजना रेडी भयो। ल जाउँ आऊ। हामी चाहिँ कोको देवी थान। मेरो साथीहरू पनि छ दुईजना, साथी होइन एकजना नानी रिन्जी होइन, रिन्जी र सृजना नानी हो नि त, अन्त बच्चा यिनीहरू।
छोरी
ऊ बिचको चाहिँ साथी
म चाहिँ साथी हो, म चाहिँ साथी हो।
मेरो बुढा। ये यस्तो, ये मैं हूँ, ये मेरा पति है और ये मेरा दोस्त लोग है और हम पूजा में जा रही है।
नचिन्ने चिन्दैन कि भनेर
आइपुग्यो हामी। यहीँ रहेको छ नि त खाना बनाउनु चाहिँ है। खिर पाक्दो रहेछ, ग्रेसको ड्याडले खिर पकाउँदो रहेछ हो। अन्त यहाँ हाम्रो खिचडीवाला भैयाहरू कस्तो हिलो, आमामामामा। खिचडी पाक्दो रहेछ। खिचडी कि सब्जी हो यो? ए सब्जी चाहिँ भइसक्यो। दिदी मात्रै सब्जी? शोभा दिदी, ओ शोभा दिदी, शोभा दिदी कहिले आएको?
भएर बसिरहनु भएको
त्यही त राम्री भएर बसिरहेको छु, तर भुइँमा त कहाँ बसेको अन्त राम्री भएर चाहिँ।
होइन, त्यहाँ हत्तु भयो कि बिछाउनु ठाउँ नभएर यहाँ बसेको।
ए शोभा दिदी
मन्दिरहरू धुनु सफा गर्नु, तिमीहरू त अब उता गुम्बामा बिजी हो, हाम्रो मेनमा पनि बिजी।
गुम्बामा बिजी भन्दा हामी त गुम्बा गएर आइहालेँ।
अब यसपालि चाहिँ हामी चाहिँ गुम्बा जानु पर्यो नि त। ठिकै छ, गयो।
गुम्बा गयो कि, तर हामीले गुम्बा पनि त्यस्तो सघाएन हो, किनभने अब हामी पनि बिजी थियो नि त, त्यही भएर नि घरमा पूजा गर्दा ओर्दा हामी यहाँ त पूजा गर्नु आएको हो।
बिजी भयो नि त, त्यही भएर।
धेरै धेरै धन्यवाद तपाईँलाई, भगवान्ले आशीर्वाद दियोस्, देवी माताले तपाईँलाई आशीर्वाद दियोस् होइन।
त्यही हो, रोग कसो नलागोस् त्यति नै हो माता यति हो।
भगवान्को मन्दिर सफा गर्यो, धर्म गर्यो, राम्रो गर्यो नि। हामी गएको ल पूजा गर्नु।
येनागता विलयं समुद्रकन्यं योग्यायनं तव विलोकितां तले तत् येनोपमा भवतु पराक्रमस्य रूपं च तत्र वैकारिर्यारिरुद्र महापुण्यं पवित्रं पावनासनम्।
अहिले घर फर्किँदैछु, किनभने चाहिँ बाजेले भनेको चाहिँ म होममा बस्नु अरे नि त, होम गर्नु लागि। अन्त त्यही भएर चाहिँ अब लुगा चेन्ज गर्नु गएको। लुगा त अब यही लाउँदा पनि केही थिएन, तर अब मलाई चाहिँ पनि कस्तो लाग्यो क्या अब यस्तो बक्खुमा चाहिँ अब के भन्छ पूजा गर्नु होममा बस्नु चाहिँ अब अलिकति मनमा पनि कस्तो कस्तो फिल भयो अब होइन। हुन त लुगा त म्याटर गर्दैन, त्यस्तो त केही छैन, तर पनि अब के भन्छ कस्तो लाग्यो कि, त्यही भएर चाहिँ अब घरमा गएर कुर्ता लाउँछु, अन्त आएर चाहिँ होममा बस्ने। अब गुम्बामा चाहिँ गएको थियो, तर गुम्बामा सबैजना जानुभएको रहेछ नि त पुस्तक लिएर, अन्त त्यही भएर अब पर्खिन ढिलो हुन्छ होला। फेरि यहाँ पनि मान्छे नै छैन रहेछ पूजामा हो, त्यही भएर चाहिँ हामी यता नै आएको, अब यता नै बस्ने। सो अब हेर्दै जानुहोस् के हुन्छ नि ल। अहिले कुर्ता सुर्ता लगाएर आउँछु फेरि म चाहिँ। छिटो छिटो कुर्ता पनि लगाएँ होइन, अन्त लाछा चाहिँ खोलिनँ किनभने दामी देखिरहेको छ नि त, मलाई पुरा मन पऱ्यो नि त यो लाछा चाहिँ। अन्त त्यही भनेर चाहिँ अब रोशनले फेरि म्यागी खाने अरे नि त, उसलाई भोक लागेर म्यागी स्यागी बनाउँछु। म चाहिँ व्रत हो आज, त्यही भएर अब माथि पूजा जान्छु छिटो म्यागी बनाएर चाहिँ। सो तपाईँलाई एकछिनमा भेट्छु, एकछिनमा भेट्छु भन्दै नि भ्लग गरेको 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 मै थाकिसकेँ आज।
ड्याडीलाई मिठाई किनिदिन्छ डल्लुले।
डल्लोले पनि कुर्ता लगायो नि, डल्लो त अघि चेन्ज गरेको किनभने डल्लोको चाहिँ बक्खु भिजेको थियो नि त नि। के भएको थियो भनिदेऊ न अन्त यहाँ
बक्को भिजेको थियो अन्त।
के अन्त
मम्माले पनि लगाएको त।
ममाले पनि लगायो कुर्ता।
योभन्दा चाहिँ यो ठिकै छ कि, यो ठिकै छ कि, तर तपाईँको यहाँ चाहिँ एउटा
भाँडा छैन अरे, त्यही भएर चाहिँ प्लास्टिकमै हालेको, थालै छैन अरे नि त।
ए ला
मलाई म पनि भाँडा ल्याउँथेँ नि।
परमोद्र
खिचडी चाहिँ बाँड्नु पनि थालेछ तल। गाडी घुम्ने गाडीहरू चाहिँ आउँदै खाँदै जाँदो रहेछ। हराएको मान्छे आउँदैछ, एक महिना डेढ महिना बाद आउँदैछ हो हराएको मान्छे। आमा कस्तो ढिलो आएको? हराएको मान्छे आउँदैछ डेढ महिना बाद। मलाई त बोलाइहाल्छ त एक दिनमा, अन्त एक दिनमा बोलाइहाल्छ। आज गयो भने भोलि कहिले आउँछस् भन्छ त अन्त। छिटो न छिटो के गर्नु? आमालाई क्या प्र्याङ्क गरिदिँदैछु। आमालाई चाहिँ आमाको भिडियो गरेको जस्तो गरेर रोशन हाम्रो भिडियो गर्दैछ। छोराले परीले पनि खिच्दैछ भन्दैछ। आमा छे अरे
गाडी सेलरोटी गोलाइ
वाक्कै लाग्यो मान्छेले पनि मेरो भ्लगमा मेरो वाक्क मान्छ होला सेलरोटी गोलाले।
सेलरोटी गोलाइ
भर्खर धुप त घुमाएको छैन, आरती दिइहालेको। कस्तो रिन्जीले भन्यो कि यहाँ खुसी मुस्कान हेर्नु न, ऊ आमा बङ्गा हाँस्छ त अब यहाँ कानसम्म पुग्यो त अन्त रिन्जीले भन्यो होइन आमा आयो भनेर। ऊ नि माया लाग्दो खाना खाँदो रहेछ यिनीहरूले। ए खाना फेरि खिचडी खाँदो रहेछ। अनुहार छुपाएको र तिम्रो झन् मुखमै खिचिदिन्छु ल म। तिमीहरू चाहिँ किन त्यहाँ बसेको? यहाँ बस न पानीमा, यहाँ बसेर खाऊ।
यो डोरोले बाँध्यो, योले खिच्ने।
मलाई पनि लगाइदिनुहोस् न टिका।
ए तिमीले लगाएको छैनौ?
अहिले यहाँ लैजाऊ न, लगेर टिकाहरू लगाइदिनु तल। ल
नमस्ते।
Welcome welcome. आमाहरूले पूजा गर्दैछ, आउनु गर्नु न पूजा। जानु आमासँगै गर्नु। हामी गएको खिच्छु। जानुभएको तपाईँ?
हजुर
हुन्छ बाई बाई।
चप्पल त खिचेर हेर्दा
ए अँ मेरो पनि त यहीँ छ। पानी परेर झन् बर्बाद नि। खिचडी खानु जाने अब चाहिँ। ला मेरो चप्पल झन् हेर्नु त आङी कस्तो हालत।
ए चप्पलको हालत त्यस्तो बनाइछ।
आङी भन्नु त फेरि मलाई वाक्कै लुपुल छ वाक्क, जो आयो पनि लुपुल जो आयो पनि लुपुल भगवान् म आँखामै छापिसकेको छ, म भनिदिन्छु कस्तो छ भनेर चाहिँ।
सेलरोटी गोलाइ यो त राम्रो छ।
मेरो आँखामा हेर्नु त लुपुल छापिएको छ त।
त्यहाँ जानुको मजा अर्कै हुन्छ नि त, त्यहीँ मजा आउँछ।
त्यो फोटो खिच्नु पनि दिँदैन, के गर्नु पनि दिँदैन, के गर्नु। तर पनि जाउँ अब तपाईँको खुसीको लागि। तर तपाईँ आज बस्नु चाहिँ पऱ्यो त्यसको बदली।
आज बेलुका जाने 8 बजीतिर।
No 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 no. रोसाले बोलाएको बोलाएको छ खिचडी खानु। कस्तो छ?
यहाँ हेर्नु चाहिँ राम्रोसँग गर्नै प्रबल।
खाना
खायो तिमीले?
खान्छु म।
खायो?
यहाँ हेर्नु कस्तो माया लाग्दो धुवामा बसेर यस्तो बाटो लिँदैछु तातोमा, कस्तो माया लाग्दो।
बस अब। तिमीले मलाई छोड्यौ, मैले पनि तिमीलाई छोड्दै अब। म खाएको। आउनु। This is khichdi and this is sabji and खै खिर त?
होइन
के गर्छ
कस्तो माया लाग्दो भइरहेको छ यहाँ हेर्नुहोस् त धुवाले।
अँ धोइ त, म त पूजा गरेर आएको नि त मेरो साथीले।
मेकअप गरेको व्यर्थै गइसक्यो हाम्रो।
उसले पनि खोल्यो लुगा त नि। उसले पनि।
लुगा
ए म तिमीलाई हेर्दैछु कहाँ गएछ भनेर। खिचडी बारेको बारेको 400-500 मान्छे भन्दा बेसीले खाइसक्यो।
मेरो पनि त मम्मी हो।
भाउजूले दामी बनाएको, आफ्नै हातले बनाएको खिचडीमा बिहानै आएर मसला पिस्दै थियो भाउजूले।
झुट हो, त्यति साह्रो झुट उयो बोल्नु हुँदैन सच्चै। सम्पदालाई चाहिँ आएको खिच्नु पाएन, अब को कोही खिचेको ल बाई बाई। रिन्जीहरू चाहिँ गएको घर हो, हामी चाहिँ लुपुल घुम्नु जाने। ऊ लुपुल लुपुल भनेर सिरियस भइसक्यो नि त हामी।
बाई बाई भन्नु, बाई भन्नु, बाई भन्दैन खै।
हेलो बेबी, हेलो आनिया, खै इसान चाहिँ? ए बोइस ग्याङमा रहेछ, गर्ल्स ग्याङमा रहेछ नि त।
टाटा गरिदेऊ न, टाटा गरिदेऊ न, खै टाटा आपा गरिदेऊ,
आन्या टाटा बाई बाई
कोपला भनिदेऊ।
सबैजना बाई बाई। लुपुल जानु अरे हौ गेस्टहरूलाई लगेर, टाढोबाट आउँछ बङ्गलादेशबाट, बङ्गलादेशबाट आएको गेस्टहरू चाहिँ। ए म दिदी भाँडा धुनुहोस् ल,
भाँडा धुनु सक्दिनँ म, सघाएर जान्छु खाली पारेर ल।
भाँडा धुनेर यहाँ छ नि। आधी त केटाहरूले धोइसकेछ हो। ए यहाँ धुँदैछ त भाँडा। हाँ त्यही त बिचरा नि।
कस्तो काली भइसक्यो हेर्नु।
अँ त्यो आगोले गर्दा त्यहाँ बसेर त।
पहिला यस्तै गोरो थियो अरे कि रोशन दाले भनेको यस्तै गोरो थियो अरे, अहिले चाहिँ यस्तो भयो अरे।
यस्तो कालो भयो।
पुरी र चाना खिर खानु अन्त बेल्नु पनि। भिडियो बनाउनु आउँछ अरे। चाहिँ पुल घुम्नु गएको अहिले लोग्गी छाड्यो हो, बङ्गलादेशबाट आएको मान्छेहरूले लोग्गी छाड्यो मलाई। टाढोबाट आएको हो नि त बिचराहरू, घुमेको छैन।
हामी सिक्किमबाट आएको।
बङ्गलादेशको हो दुईजना।
यो चाहिँ बङ्गलादेशको हो नि, यो चाहिँ बङ्गलादेशको हो कि हामी चाहिँ सिक्किमबाट आएको नि।
होइन म बङ्गलादेशको होइन, हेर्दा कसलाई बङ्गलादेशको जस्तो देखिरहेको छ।
हामीलाई अँध्यारो पार्टी पारेर, हामीहरूलाई अहिले अँध्यारो पार्टी पारेर यस्तो पारेको छ।
हजुर
यिनीहरू डामडुम भएको।
लु आज फेरि अलिकति पनि अलिकति यो लुप पुलको टुर पनि दिइहाल्छु तपाईँहरूलाई पनि, अलिकति हल्का फुल्का। छोटा लुप पुल हो भन्ने, यो त आधी भागको सेलरोटी हो। यहाँ चाहिँ रोक्नु दिएको छैन हामीलाई।
हम लोग को भगाने के लिए।
लु जाउँ जाउँ, रोक्नु हुँदैन अरे नि त, यहाँ रुल मान्नु पऱ्यो नि अब नि। हामी चाहिँ अब घर आइपुगिसक्यौँ हो, बहिनीहरू पनि आइपुगेछ, सानो बहिनीहरू। मैले चाहिँ ब्लिचिङ छोइरहेको थिएँ आज। बहिनी आइपुगेछ, सानो बहिनी हेर्नुहोस्। अस्ति आएको त खिच्नु पाइनँ, अहिले खिचेको खै छोजेन। हामीले छोजोलाई खिच्छु। छोजु छोजु, अहिले मलाई मात्रै माया गर्छ देख्यो, म भएको मात्रै आउनु खोज्छ देख्यो। पुग्यौँ हो, त्यही भएर चाहिँ मेरो भ्लग पनि यहीँ एन्ड गर्न आँटेको। Do like, share and subscribe आङ्गिनाको channel.